नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, 2,55,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै हिट नेपालप्रति माया दर्शाउनु भएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्तै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र सधैँ नै ऋणी रहनेछौँ। आदरणीय दर्शकवृन्द, तपाईलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आदरणीय दर्शकवृन्द, आउनुहोस् आजको हिट नेपालको सुरुवात गरौँ। विशेष गरी आजको हिट नेपालको कुराकानीमा हामी तपाईलाई नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको बारेमा एउटा खबर प्रस्तुत गर्दैछौँ, जुन एक्सक्लुसिभ, एक्सक्लुसिभ र एक्सक्लुसिभ नै रहेको छ। आदरणीय दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ, चलचित्र राम कहानीमा एकसाथ काम गरेपछि नेपाली फिल्म इन्डस्ट्रीमा यदि कुनै जोडीलाई दर्शकले सर्वाधिक धेरै मन पराउनु भएको छ, सर्वाधिक धेरै त्यो जोडीको प्रशंसा गर्नु भएको छ र सधैँभर एकसाथ हौँ नछुट्युन् भन्ने कामना गर्नु भएको छ भने त्यो नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको नै हो। नायिका पूजा शर्मा चलचित्र राम कहानीपछि अर्को एउटा फिल्ममा काम गर्दैछिन्, सम्हालिन्छ कहिले मन। सम्हालिन्छ कहिले मन जुन सिनेमालाई सुदर्शन थापाले निर्देशन गर्दैछन् र यो सिनेमामा यसपटक भने पूजा र सुदर्शनको लगानी रहने छैन, उनीहरूले यो सिनेमामा काम मात्रै गर्न लागेका हुन्। आदरणीय दर्शकवृन्द, नायिका पूजा शर्मा जसले यो सिनेमाको लागि 15 लाख पारिश्रमिक लिएर सर्वाधिक पारिश्रमिक लिने नायिकाको रूपमा समेत अगाडि बढिसकेकी छन् र पूजा शर्मा सर्वाधिक महँगी नायिका पनि भइसकेकी छन्। हो, यो सिनेमाको लागि नायिका पूजा शर्माको साथमा भारतीय मूलका तिब्बतियन कलाकार सोनम तोप्देनले काम गर्ने पनि पक्का भइसकेको छ। सोनम तोप्देन जसले केही चर्चित गीतहरू गाएका छन् भने शाहरुख खानले अभिनय गरेको चलचित्र जब ह्यारी मेट सेजलको हवाई बोलको कभर गीत गाएर समेत चर्चा पाएका छन्। दर्शकवृन्द, हो, उनै सोनम र पूजाले अभिनय गर्ने पक्का भइसकेको छ। तपाईँलाई हामीले यो जानकारी दिइसकेका छौँ। अब सिनेमामा अर्का एकजना नायक पनि अनुबन्धित भएका छन्। तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा दुईजना नायक र एकजना नायिका रहनेछन्, जसमा पूजा शर्मा र सोनम तोप्देन त पक्का भइसकेका छन्। आदरणीय दर्शकवृन्द, धेरै दर्शकहरूले यो सिनेमाको लागि अर्को नायकको रूपमा आकाश श्रेष्ठ नै हुनुपर्छ, यदि आकाश र पूजाको जोडी आएन भने हामी सिनेमा नै हेर्दैनौँ भन्ने लगायतका प्रतिक्रिया पनि हिट नेपालको रिपोर्टमा दिनुभएको थियो। ती दर्शक जसले पूजा शर्मा र आकाश श्रेष्ठको जोडी नछुटियोस्, यो जोडी सधैँ नै पर्दामा आइरहोस् भन्ने चाहना राख्नु भएको थियो भने ती दर्शकहरूको लागि सबैभन्दा खुसीको खबर यो रिपोर्ट हुन सक्छ। हो दर्शकवृन्द, पूजा शर्माले अभिनय गर्न लागेको र सुदर्शन थापाले निर्देशन गर्न लागेको चलचित्र सम्हालिन्छ कहिले मनका लागि तपाईकै सर्वाधिक रोजाइका र मनपर्ने नायक आकाश श्रेष्ठ पनि फाइनल भएका छन्। हो, पूजा शर्माले अभिनय गर्ने चलचित्र सम्हालिन्छ कहिले मनका लागि नायक आकाश श्रेष्ठलाई केही दिन अगाडि मात्र फाइनल गरिएको छ र अब यो सिनेमामा आकाश श्रेष्ठ, पूजा शर्मा र सोनम तोप्देनको मुख्य भूमिका रहने भएको छ। राम कहानी सिनेमामा सर्वाधिक रुचाइएको जोडीलाई दर्शकले अब अर्को एउटा लभ स्टोरी जनराको सिनेमामा पनि हेर्न पाउनुहुनेछ। सिनेमाको नाम सम्हालिन्छ कहिले मन, जसका लागि आकाश श्रेष्ठ फाइनल भइसकेका छन् दर्शकवृन्द। र आकाश श्रेष्ठले यो सिनेमाको लागि महँगो पारिश्रमिक समेत लिएका छन्। तपाईँलाई जानकारी गरौँ, पूजा शर्माले यो सिनेमाको लागि 15 लाख रुपियाँ पारिश्रमिक लिएकी थिइन् भने यो सिनेमाको लागि नायक आकाश श्रेष्ठले 10 लाख रुपियाँ पारिश्रमिक लिएका छन्। हो, 10 लाख रुपियाँ पारिश्रमिक लिँदै सिनेमामा नायक आकाश श्रेष्ठ अनुबन्धित भएका छन्। आकाश श्रेष्ठ जसले केही समय अगाडि मुहुर्त भइसकेको सिनेमा वीर विक्रम 2 समेत छोडेका थिए आफ्नो पारिवारिक कारणले गर्दा, उनै आकाश श्रेष्ठलाई यसको निर्माण पक्षले फाइनल गरेको छ र टिम अप अब पुरा भएको छ। सिनेमामा कलाकार सरोज खनालको पनि मुख्य भूमिका रहने बताइएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो सिनेमाको छायाङ्कन युकेमा हुनेछ र युकेको लागि यो सिनेमाका सम्पूर्ण कलाकार र प्राविधिकको समेत भिजा आइसकेको छ। नायिका पूजा शर्मा, त्यस्तै गरी नायक सोनम तोप्देन, त्यस्तै गरी नायक आकाश श्रेष्ठ लगायतको भिजा आइसकेको छ र केही दिनमा यो सिनेमाको छायाङ्कनको लागि यसको निर्माण युनिट युकेतर्फ उड्नेछ र करिब 2 महिना युकेमा बस्दैछ भन्ने कुरा हामीले बुझेका पनि छौँ। दर्शकवृन्द, तपाईँ नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको जोडी राम कहानीपछि फेरि दोहोरिन लागेको खबरले कति उत्साहित हुनुहुन्छ, कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ, किनकि तपाईँकै डिमान्ड सर्वाधिक धेरै थियो कि पूजा र आकाश सिनेमामा एकसाथ हुनुपर्छ भन्ने र त्यही डिमान्ड अनुसार नै पूजा र आकाशलाई सिनेमाको लागि फाइनल गरिएको छ र अर्का चक्लेटी नायक सोनम तोप्देनले समेत यो सिनेमामा अभिनय गर्दैछन् र उनले यो सिनेमाको एउटा गीत समेत गाएका छन्। गायक सुगम पोखरेलको चर्चित गीत सम्हालिन्छ कहिले मनबाटै सापटी लिएर यो सिनेमाको नाम राखिएको छ र यो सिनेमाको छायाङ्कन युकेमा हुनेछ र युकेका लागि कलाकारको भिजा समेत आइसकेको छ। तपाईँलाई हामीले एक्सक्लुसिभ खबरको रूपमा यो प्रस्तुत गऱ्यौँ। तपाईँलाई पक्कै पनि पूजा र आकाशको जोडी एकसाथ आउन लागेको खबरले उत्साहित बनायो होला, खुसी बनायो होला। तपाईँ यो खबरले पक्कै पनि उत्साहित हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन। हामीले यो कुरा बुझेका छौँ दर्शकबिन। हो दर्शकबिन, तपाईँलाई यो खबर प्रस्तुत गरेसँगै अन्तिममा हामी तपाईँलाई नायिका निरुता सिंहका केही तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ। नायिका निरुता सिंह जो नेपाली सिनेमामा पछिल्लो समयमा सर्वाधिक चर्चित छिन् र उनको कमब्याक समेत गजबको भइरहेको छ। उनै निरुता सिंहका केही रमाइला र उनै निरुता सिंहका केही आकर्षक तस्बिरहरू यहाँ प्रस्तुत गर्दै आजको हिट नेपालको रिपोर्टबाट हामी बिदा माग्न चाहन्छौँ। तपाईँलाई हिट नेपालको यो रिपोर्ट मन पर्यो भने कृपया तपाईँले तल कमेन्ट गर्नुहोला। जे कुरा हिट छ हिट नेपालमा त्यही कुरा हिट छ।